लु उहाँ हेर त ट्राफिक लु लु भागिहालौँ भागिहालौँ, लाइसेन्स पनि छैन बिलबुक पनि छैन भनेर हामी भाग्छौँ होइन। भागिसके पछाडि भागेको केही क्षण पछाडि गाडी एक्सिडेन्ट भइहाल्यो भने सबैभन्दा पहिला भनेको त्यहाँको स्थानीयवासी पुग्नुहुन्छ, अनि त्यस पछाडि भनेको ट्राफिक प्रहरी पुग्नुहुन्छ, अनि मात्र तपाईँको घर परिवारको मान्छे जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि ट्राफिक चेकिङ भइरहँदाखेरि तपाईँहरूले सहयोग गरिदिनु होला चेकिङ गर्नका लागि। यदि तपाईँसँग कुनै दिन लाइसेन्स बिलबुक छैन भने पनि तपाईँको एउटा व्यवहारिक कारण, पारिवारिक कारण पनि उहाँहरूले बुझ्नुहुन्छ, नबुझ्ने होइन बुझ्नुहुन्छ होइन। तर ट्राफिक देख्ने बित्तिकै भाग्यो भनेदेखि त्यसबाट हुने क्षति भनेको आफूलाई नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ट्राफिक चेकिङ भइरहँदाखेरि 1 मिनट 2 मिनट बसेर भए पनि सहयोग गरिदिनु होला। तपाईँबाट पनि केही कुरा सुनौ।
नमस्ते। तपाईँहरू चाहिँ कोही अब ट्राफिक देख्ने बित्तिकै डराउने होइन, लाइसेन्स छैन भन्दैमा भाग्ने यताउति नगरिदिनु होला, चेकिङमा सहयोग गरिदिनु होला। हामी तपाईँहरूलाई केही गर्दैनौँ, लाइसेन्स छैन भने पनि अब व्यवहारिक कुरामा हेरिदिने ठाउँमा हेरिदिन्छौँ, अब कतिलाई कारवाही गर्ने ठाउँमा कारवाही पनि गर्छौँ। तर भागेमा आफै भाग्दाखेरि कतै दुर्घटना भएमा तपाईँ आफैलाई क्षति पुग्ने हो, आफैलाई हानि पुग्ने हो। यदि छैन भने ठिक छ, तर छैन भन्ने भन्नुहोस्। गएर बरु समय गएर लाइसेन्स बनाउने, आफूलाई चाहिने आवश्यक कागजहरू गर्ने राख्ने। अनि अब डराउनु देख्ने बित्तिकै डराउनु पर्ने भाग्नु पर्ने भन्ने छैन। ट्राफिक प्रहरीको चेकिङमा चाहिँ संयुक्त प्रहरी क्षेत्रको संयुक्त चेकिङमा चाहिँ सहयोग पुऱ्याइदिनु होला।
हस्।
डर मान्नु पर्दैन, हामी तपाईँहरूको लागि सेवा गर्न खटिएको हौँ हामी।
यस्तो घाममा पनि उहाँहरू हाम्रै लागि भनेर चेकिङ, हामीलाई भोलि एक्सिडेन्ट भइहाल्यो, कोही व्यक्ति मरिहाल्यो भनेदेखि हामीसँग लाइसेन्स छैन भने हामी नै गएर जेल बस्नुपर्ने हुन्छ। त्यो भएर लाइसेन्स अनिवार्य बनाउनुपर्छ भनेर सन्देश दिनका लागि उहाँहरू बस्नुभएको। तपाईँहरू ट्राफिक चेकिङ भइरहँदाखेरि 1 मिनट 2 मिनट बसेर भए पनि सहयोग गरिदिनु होला। हस्, धन्यवाद।